कहिले भन्नुहुन्छ प्रतिशोध साँधे एक पैसा खाएको छैन भनेर, कहिले मेरो भागको बिगो तिर्छु भनेर। के हो त त्यो? नखाएको बिगो किन तिर्ने? त्यत्रो त्यत्रो ट्रान्जेक्सनहरू कसरी हुन्छ? क्वेसन, यो चाहिँ क्वेसन मार्क हो। यस्तो ठुल्ठुलो कुराहरू थाहा पाउने त हुन्छ नि, मेरो औकात छैन होइन। तर एउटा सामान्य मान्छेले पनि बुझ्छ कि त्यति कुरा चाहिँ बुझ्दैन।
तपाईँ भिडको पछि हुनुहुन्न।
त्यो त ल हो नि, त्यो त कानुन हो नि त होइन। अहिले अनुसन्धानमा हुनुहुन्छ, त्यो त कानुन हो नि त। अब प्रतिशोध साधेर यत्तिकै मान्छे हालिदिने भए त अब तपाईँसँग मैले प्रतिशोध साधेर तपाईँलाई हालेँ भने तपाईँ प्रमाणित हुन्छ? तपाईँले म बिगो तिर्छु भन्नुहुन्छ कि भन्नुहुन्न? तपाईँले ज्योति मगरलाई ब्लेम लायो, मलाई प्रतिशोध साध्यो, मलाई यस्तो हुँदै नभएको कामहरू गरायो भनेर तपाईँ हस्ताक्षर सङ्कलन गर्दै हिँड्नुहुन्छ, त्यो किन प्रमाणितै हुँदैन नि त होइन। अब के चाहिँ हुनसक्छ भनेपछि आगोमा घिउ थप्ने कुराहरू हुन्छन्। ठ्याक्कै मान्छेको विक पोइन्ट्स कति बेला को मान्छे कमजोर हुन्छ र कहाँनिर चाहिँ हानौँ भन्ने चाहिँ हुनसक्छ राजनीतिमा है। त्यो चाहिँ होला, फेरि त्यो चाहिँ म फिल गर्छु होइन। तर म बरु गाली खाइदिन्छु, तर 100% निर्दोष चाहिँ म मान्दिनँ होइन। किनभने त्यो फेरि उहाँहरूले नै गर्नुभएको कुराले गर्दाखेरि होइन। अब मेरो भागको बिगो तिर्छु म भन्दाखेरि त अब के सोच्ने भन्नु न। अब म कसरी जज गरौँ त्यो कुरालाई? बिगो भने के हो
त्यही त,
मलाई थाहा छैन त्यो चाहिँ फेरि होइन। मेरो भागको बिगो तिर्छु भने के हो भनेपछि त त्यो प्रकरणमा त संलग्नता त्यो स्वीकारेकै जस्तो हो कि के हो?
त्यसरी नै बुझ्छ बिगो भनेको त।
स्वीकारेकै जस्तो हो होइन होइन। त्यसले गर्दाखेरि अब यो चाहिँ यो ठुल्ठुलो चलखेलहरू चाहिँ
तर झुक्काइयो मलाई चाहिँ होइन, अलिकति त्यो परिस्थितिमा पारियो भन्ने कुराहरू पनि छ नि त।
देशको प्रधानमन्त्री बन्न लागेको मान्छे, गृहमन्त्री जस्तो मान्छेलाई कसैले झुकाउन सक्छ भने, त्यस्तो स्मार्ट माइन्ड भएको मान्छेलाई, त्यस्तो राम्रो नयाँ भिजन भएको मान्छेलाई होइन कसैले झुकाउन सक्छ भने उहाँलाई थाहा हुन्छ नि त मेरो साइन कतिको इम्पोर्टेन्स छ, मेरो अकाउन्टमा कति पैसा लिगल हो, कति पैसा इलिगल हो, त्यो थाहा हुँदैन र उहाँहरूलाई। एउटा सामान्य औँठा छापलेसम्म, औँठा छाप लाउने एउटा बुढी आमालेसम्म, बुढी आमा औँठा छाप लाउनुहोस् त भन्दाखेरि यो के को लागि हो भनेर सोध्छ नि, कमन सेन्सको कुरा भने उहाँ त यार देशलाई हल्लाएको मान्छे हो, देश हल्लाउने मान्छे हो, पावरफुल मान्छे हो होइन। हाम्रो माइन्डमा जति जीबी मेमोरी छ उहाँको 100 टाइम्स 1000 टाइम्स धेरै जीबी मेमोरी छ उहाँको। भनेपछि उहाँलाई म कहाँ साइन गर्दैछु भनेको थाहा हुँदैन होला त भने कि
भनेपछि तपाईँलाई चाहिँ राजनीतिक प्रतिशोध भन्ने लाग्दैन र त्यो अरू कलाकार जस्तो गएर हस्ताक्षर गर्ने।
यो क्वेसन मार्क हो यो मेरो। प्रतिशोध भन्ने चाहिँ मलाई लाग्दैन, तर आगोमा घिउ थपेको भन्ने लाग्छ फेरि।